ल हेर्नुहोस् है, दसैँ आएको जस्तो देख्नुहुन्न? माथि दार्जिलिङको पहाडहरू पनि उज्यालो न उज्यालो छ है, दिन पनि उज्यालो भइरहेछ। साँच्चै दसैँ आएको हो, हेर्नुहोस् त है। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको दिन राम्रैसँगले सुरु भएको छ होला है। अहिले 7:30 भइसकेको छ बिहान र म चाहिँ अघि बिहानै 5 बजी, 5:30तिर उठेर नै जम्मै जम्मै त्यो दोहोरहरू कतिवटा थियो, पलङ च्यादरहरू थियो होइन, त्यो सबै धोएर चाहिँ चक्क पारेर चाहिँ माथि लगेर श्रीमतीले सुकाउनु हुँदैछ। म चाहिँ एकछिन यहाँ रेस्ट गरेको छु। र तपाईँहरूको के अरे मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो होस् भनेर अघि नै पूजासुजा पनि गरिसकेको छु है, साथसाथमै नुहाइ धुवाइ पनि अघि नै सकेको छु। आज भनेदेखि अलिकति शरीर सधैँभन्दा चङ्गा भएको जस्तो भइरहेको छ। त्यस्तो अरू बेला जस्तो शरीर दुखेको छैन। तर यो नाकमा स्याक स्याक भन्नेदेखि भइरहेको छ क्या, अब त्यो के भन्छ, रनिङ नोज हो के भन्छ होइन, त्यो चाहिँ भइरहेको छ। र त्यही हो है, आज सन्डे तपाईँहरूको राम्रै बित्दै होला भन्ने आशा राख्छु। कतिजना तपाईँहरूको आज हाटको दिन होइन, कति हाट भर्न जानुहुन्छ भनेदेखि कतिजना हाट गर्न जानुहुन्छ होइन। र तपाईँहरू सबैजनालाई म शुभकामना भन्न चाहन्छु, ह्याप्पी सन्डे पनि भन्न चाहन्छु। र आफ्नो ख्याल राख्नुहोला, आफ्नो ज्यानको पनि ख्याल राख्नुहोला, आफ्नो शरीरको पनि त ख्याल राख्नु पऱ्यो पऱ्यो, र आफ्नो के भन्छ मानसिकताको पनि ख्याल राख्नु पऱ्यो भनेर भन्छु है। त्यही छ, अब यो 2 दिन घाम लागेछ र भोलि अवश्य पनि बाटो राम्रो हुन्छ। सक्यौँ भनेदेखि भोलि बिहान बिहानै अलिकति चापचाप चुचु खाना खाजा खाएर हिँडिहाल्ने, किनभने अलिकति गर्मी नै छ यता कि। अलिकति गर्मी चढ्दा नचढ्दा चाहिँ मल्लीको उकालो चढिहाल्नु पर्ने छ, त्यस्तो छ। र आउँदा अब म सधैँ यता मल्लीको रातेपानीको बाटो जाँदिनँ, नाम्चीबाटै घुम्छु क्या। मलाई त्यो मजा लाग्दैन, यताको बाटो राम्रो छैन, त्यही माथि रफ छ। त्यति मात्रै नभएर उताको बाटो चाहिँ क्या ड्राइभेबिलिटी राम्रो भएको ठाउँ छ नि त, मजा लाग्छ क्या त्यो कुदाउनु मजा आउँछ क्या। त्यो पेट्रोल खर्च होस् तर कुदाउनु मजा आउँछ क्या, गाडी कुदाउनु चाहिँ त्यहाँ हो नि त भन्ने लाग्छ। र त्यसरी ओह्रालो पनि छ, तेर्सो पनि छ, सबै मिलेको छ त। त्यसले ओह्रालो र उकालो, जाँदाखेरि उकालो, आउँदाखेरि ओह्रालो, मजा लाग्छ क्या कुदाउनु। र तपाईँहरूलाई कति मजा लाग्छ गाडी ड्राइभ गर्नको लागि? अब बाइकर्सहरूलाई त बाइक कुदाउनु मजै लाग्दो हो, किनभने नत्र भने त्यस्तो र्यालीहरू गर्दैन उहाँहरूले होइन, त्यस्तो धेरै बाइकिङहरू गर्दैन, ग्रुप बनाउँदैन होइन। तर कार कुदाउनेलाई चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? खासमा कारिङ पनि हुनुपर्ने है त्यस्तो लाग्छ है तपाईँहरूलाई? के कारमा गएर त्यहाँदेखि के क्याम्पिङ गर्ने त्यस्तो हुनुपर्ने जस्तो लाग्छ। र जे होस्, समयमा त्यस्तो कुरा पनि हुन्छ होला होइन। त्यही हो, आफ्नो ख्याल राख्नु होला भन्छु है। सन्डे आरामले मनाउनु होला, आनन्दले मनाउनु होला। तपाईँहरूको कतिजना जतिजना पनि अब सरकारी नोकरीदार हुनुहुन्छ र एकदम डेडिकेटेड नोकरीदार हुनुहुन्छ भने त पक्का पनि सन्डे तपाईँहरूको किम्ती हुन्छ क्या, एकदम प्रिसियस हुन्छ। किन होल विकको तपाईँहरूकोमा त्यो टायर्सम वर्क हुन्छ, जुन प्रकारको टिडियस काम गरेर हत्तु भएको हुन्छ नि, त्यसलाई चाहिँ तपाईँहरूले आज चाहिँ फेरि एकै दिनमा तपाईँ रिफ्रेस हुनुपर्ने भएको हुन्छ त, त्यसले गर्दा राम्रोसँग रिफ्रेस हुनुहोला। र यही चाहिँ भन्छु म, आफ्नो कर्तव्यलाई चाहिँ कहिले नछोड्नु होला। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूले आफ्नो जीवन हुन्छ, काम भन्ने कुराले तपाईँलाई जिउँदो राख्ने कुरा नै काम हो। र हुन त अब कतिवटा काम मैले अस्ति पनि भनेको थिएँ है, शिक्षा विभागमा गरेको कामहरू त के अरे, त्यसको रिजल्ट चाहिँ पछाडि आउने हो एउटा कुरा। अर्को कुरा, कतिजना त्यो बेसी चर्चामा नआएकोले गर्दाखेरि कतिजनाले त्यो जसले सुरु गरेको छ त्यो मान्छे रिटायर भएपछि अथवा त्यो मान्छे मरेपछि मैले सुरु गरेको भन्ने अरू पनि निक्लिन सक्छन् है, त्यस्तो पनि हुनसक्छ। तर त्यस्तो हुन्छ भन्दैमा काम नगर्नु चाहिँ होइन, काम गरिराख्नुपर्छ, केही छैन। त्यो जो जसले देखेको छ, जो जो गवाही छ नि त, विटनेस छ, उनीहरूलाई त थाहा छ नि त तपाईँले गरेको भन्ने कुरा, त्यति चाहिँ हुन्छ है। अरू कुरा त अब तपाईँहरूले अब क्लेम गरे त निक्लिहाल्छ नि, मैले गरेको, हामीले सुरु गरेको, मैले सुरु गरेको नि भन्ने तपाईँ मरेको भोलिपल्टदेखि सुरु गर्छ क्या, फल्ना त्यो हामीले यस्तो यस्तो काम गर्छौँ नि अहिले, त्यो इनिसिएट गर्ने त म हो नि भन्न थालिहाल्छ क्या। तर पनि अब डिबी सुब्बालाई त भन्नु नसक्ने भयो, किनभने मैले त अब किताब लेखिहालेँ, अब यो किताब आउँदैछ भने है, त्यसले गर्दा डिबी सुब्बाले सुरु गरेको काम चाहिँ आफ्नो भन्न गाह्रै हुने भएको, आफै बेइज्जती हुन्छ। तर एउटा कुरा चाहिँ तपाईँ याद गर्नुहोस्, यो एजुकेसनल मेमोयर भन्ने चाहिँ सिक्किममा चाहिँ शैक्षिक संस्मरणको रूपमा कुनै शिक्षा कर्मचारीले लेखेको जस्तो मलाई लाग्दैन। र यो चाहिँ प्रथम सायद होला यो है एजुकेसनल मेमोयर एउटा के अरे एजुकेसनल वर्करले लेखेको। र सायद अबको उता भनेदेखि चाहिँ अरू साथीभाइहरूले पनि लेख्न थाल्नुहुन्छ होला। त्यसो हुनाले गर्दाखेरि जो उनीहरूले काम सुरु गरेको त त्यहाँ लगाइहाल्नुहुन्छ, मेरो भन्न चाहिँ पाउँदैन अरूले क्या, त्यस्तो चाहिँ। र जे होस्, आजको दिन तपाईँहरूको भलो होस् भनेर फेरि पनि भन्दै यो अहिले बिहानको क्लिप है यहीँनिर राखेँ है त। ल हस्। आज त के हो यस्तो 12 पनि नबजिकन लुगाहरू त खङ्ग्रङ्गै सुकेछ नि त। बाफ रे बाफ, आमा यो सल त झन् भाँचिएला जस्तो भएछ, कडक कडक क्या हो। त्यहाँ क्यामेरासम्म त पुगेको छैन होला नि आवाज त। सबैभन्दा बाक्लो चाहिँ आज धोएको भनेको दोहोर हो। दोहोर पनि त्यस्तै सुकेछ। अस्तिको बर्खाको मोइस्चरहरू चाहिँ सबै गयो ढुँडीसँगै क्या। आज चाहिँ त्यस्तो भएको छ। हिजो केही मात्रामा धोएको र आज केही मात्रामा धोएको, त्यसो गरेछ। अन्त धुनुपर्ने लुगाहरू त निकै छ, अब त्यो जम्मै धुन त अब अल्छी लागिरहेको छ एउटा कुरा। त्यसै पनि माथि टेरेसमा कस्तो तातो छ भने नि, श्रीमतीले कसो कसो गएर माथिबाट गएर ल्याएछ क्या। म त माथि जानै सक्दिनँ, त्यस्तो तातो छ, तातिएको छ क्या उहीँ। र उसलाई चाहिँ अब यहाँ एकछिन फ्यानको मुनि बस भनेर चाहिँ म यहाँ पट्याउँदै गरेको छु। कस्तो तातो छ लुगा पनि हेर्नुहोस्। यसलाई चाहिँ यसरी नै अब हिजो धोएको आज धोएको जम्मै गरेर चटक्क पारेर त्यहाँदेखि त्यो लुगा राख्ने त्यो चेन लाउने झोलामा लायो, अन्त माथि खाँदी राख्नुपर्छ। त्यति गरेपछि चाहिँ अलिकति ढुँडी आउँदैन। हुन त अब घाम लाग्न थालेछ, त्यस्तो ढुँडी नआउनु पर्ने। अस्तिको समरको टाइमको मजाले आएछ नि हौ ढुँडी त, बाफरे ठस ठस गनाउने भइरहेको थियो। हामीले कति चाहिँ त्यो ठस ठस गनाउनेहरूलाई एकछिन एकछिन पङ्खामा सुकायौँ, त्यसो पनि गऱ्यौँ नि त। त्यस्तो छ। र आज चाहिँ हिजो क्या मिलन मोड गएको थियो नि त लुगा उयो गर्नु, एकछिन एकछिन हिँडाइ भयो नि त। यहाँबाट टोटोमै गयौँ हामी, गाडी नलिकन गएको, टोटोमै गयौँ, आउँदा पनि टोटोमा आएको हो। तर त्यहाँ एकछिन एकछिन हिँडाइ भयो त। त्यतिले गर्दा मेरो फेरि त्यो नल्ली हाँड दुख्न थाल्यो क्या दाहिनेपट्टिको घुँडामुनि। के हो के हो, अलिकति हिँड्नु पनि हुँदैन, त्यस्तो छ। त्यो नहिँडेकोले होला कि भुँडी पनि बढेको छ, तपाईँले देख्नुहुँदैछ भुँडी। ल अब चाहिँ सकियो थन्को मुन्को यो चाहिँ। अब आज पनि माथि मिलन मोडतिर फेरि जानु छ। त्यहाँ डिएस स्टोर भन्ने छ कि एउटा होलसेलको चामल बेच्छ त्यहाँनिर, त्यो चामल लानु छ अलिकति। माथि अलिकति राम्रो खालको चामलै पाउँदैन, त्यो पनि लानुपर्ने छ। केटाले फेरि पैसा पठाएको रहेछ त, त्यसले गर्दाखेरि त्यो पैसाको अलिकति सौदा ल्याउने भनेर अन्त त्यही लानुपर्ने छ चामल, दसैँलाई पनि हुन्छ नि त। अब चाहिँ हिँडियो है फेरि सौदामा हिँड्यो। अब अहिले 4:15 भएको छ। अब लाग्यो धनु त्यहाँ छ। चामल वा फर्केको यहाँबाट लान्छु नि, यो छ नि यो कालो घर, यहाँ जिएनएम कोर्स अफर जिएनएम पनि लेखिरहेको छ। म त खाली खाली छ सन्डे। ल 5 बज्यो र आइपुग्यो, पान पनि खाइयो, सौदा पनि ल्याइयो, सबै भयो। अब रेडी रेडी भइयो कि भोलिको सामान चाहिँ मेरो एउटा अनलाइनमा सामान आउनु थियो, त्यो चाहिँ आइपुगेन र गार्डको नम्बरमा आइरहेको। हेरौँ अब खै के हुन्छ। के आउँथ्यो, आउँदैन। पाहुनाहरू पुरै आएको थियो माथि हाम्रो एकजना सरकोमा चाहिँ। ल है, सबै सौदा गरेर भित्र पसियो। बाहिरको चाहिँ यस्तो छ है आजको दिनको अवस्था, अघि पनि देखिहाल्नु है। र निकै गर्मी छ आज, 31 डिग्री कति देखिरहेको छ है। तर घरभित्र भनेदेखि चाहिँ अब फ्यान लाएर होला कि अलिकति शीतलै छ। निकै के भन्छ गर्मी नै भनौँ न है। तर भोलिदेखि त अब शीतल हुन्छ होला, अब माथि त निकै चिसो बढ्यो कि जस्तो लागिरहेको छ। हेरौँ। अब आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु है। अब भोलि बाटामा खिच्न पाइयो भने बाटामा देखाउँला तपाईँहरूलाई होइन। अरू त अब के भन्नु छ र है, त्यही भन्न चाहन्छु। तपाईँहरूले आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ केयर गर्नुहोला होइन। आजको रात तपाईँहरूको सुखमय बितोस्, आनन्दमय बितोस् अनि साउन्ड स्लिप होस्। भोलि बिहान उठ्दाखेरि क्या एकदम जाँगरिलो शरीर र सकारात्मक मन होस् भन्ने कामना पनि राख्न चाहन्छु। अनि विशेष गरी सिनियर सिटिजनहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, तपाईँहरूले चाहिँ अलिकति ख्याल गर्नुहोला, आफूलाई सधैँ केयर गर्नुहोला। शरीर थोत्रो भएको भन्दै भन्छु नि म सधैँ, र शरीर थोत्रो भएको अवस्था हुन्छ त, त्यसले गर्दा अलिकति केयर गर्नुहोला भन्दै आजको भ्लगलाई मैले यहीँ शेष गरेँ है त। ल हवस्, बाई बाई। है अब कति 5:15 भइसकेको छ। अब एकछिनमा भान्सा खाएर चाहिँ एकछिन टिभी हेरिन्छ, त्यहाँदेखि चाहिँ फेरि ल्यान्डिङ हुन्छ क्या।